त्यही हो,
दाइको पन्जा हो, 3 वर्ष अगाडि।
कुरा गरौँ कहिलेकाहीँ होइन, सधैँ ऊ नगरौँ न, सुस्त लाग्नु
अनि त्यो दरामा खम्बा
उहाँले त लाउनु भयो पन्जा।
सुस्त।
अलि यसले बानी पार्न पऱ्यो, अनि नयाँ किन्नु पऱ्यो।
के भन्छ यो उस
सो त्यही हो, हार्वर्ड नाम कसरी राखे अरे दाइ?
नयाँ किन्दा यत्तिको 50-50 जान्छ जासे होइन।
पाउन एकपटक हार्वर्ड is biryani खाँदैछौँ।
पन्ध्र बानी गर्यो चिसो भयो।
ओडिन सेकेन्ड नेम है हार्वर्ड। यो को हो दाइ? यो
खै के हुन्छ के हुन्छ।
होइन,
हार्वर्ड भनेको चाहिँ जे होस् एउटा
ए कन्डम हाने जस्तो हो क्या तिमीलाई?
हो।
ऊ हो, ओडिन गड हो ग्रिक माइथोलोजीको, लाइक नर्स माइथोलोजी, ग्रिक भन्दा नि नर्स माइथोलोजीको गड हो। थर त थाहा छ होला तपाईँहरूलाई, थरको बा हो होइन।
छोडेर आउँछ नि फेरि फेरि।
अनि हार्वर्ड ओडिन चाहिँ लाइक हिन्दू धर्मको शिवजी एकदम ठुलो
फोटो राख्नु न रक्सी आउँछ। अहिले आउँछ रातो।
अनि सेक्युरिटी गुड
गड माने जस्तै नर्स माइथोलोजीको ओडिन चाहिँ ठुलो गड हो कि सबैभन्दा ठुलो चाहिँ उता उनीहरूले चाहिँ ओडिनलाई चाहिँ
भागा भाग। भाग अँ बढी अहिले त हेर, आज
सरी होइन, धेरै काम
एकदम ठुलो मान्ने होइन।
400को तेल हाल्छु भनेर आएको, दिउँसोभरि बाउले कुदाइदियो त्यहाँदेखि स्कुटर।
अनि ओडिन चाहिँ जस्तै हामीले शिवजीलाई शम्भुको रूपमा चिनिन्छ कहिलेकाहीँ, भोले, अब त्यो उसको क्यारेक्टर अनुसार नाम दिएको नि त, भोले, शम्भु, शङ्कर, भोलेनाथ अनि शिवजी, महादेव।
800को तेल गयो, फुल हालेको।
त्यस्तै ओडिनलाई पनि हार्वर्ड भनेको चाहिँ यस्तो क्यारेक्टरको बेलामा चिनिन्छ कि लाइक जब हार्वर्ड चाहिँ नर्मल मान्छेहरू जसरी आउँछ अनि मान्छेहरूलाई आफूले ज्ञानहरू दिन्छ, बाँड्छ, वर्ल्ड टुर गर्ने कि लाइक एक्सप्लोर गर्ने, अनि एक्सप्लोर गरेर जे जे कुरा पनि उसले एब्जर्ब गर्छ नि, आफूले सिकेर आउँछ नि, देखेर आउँछ नि, त्यो कुरा चाहिँ जनताहरूलाई सुनाउँथ्यो, लाइक सेयर गर्ने अनि रियल फ्याक्ट टाइपले। अनि मैले पनि जे देख्छु त्यही लेख्छु, त्यही सुनाउँछु, त्यो कन्सेप्टले पनि हार्वर्ड राखे हो। सो सिम्पल।
मनिष भाइको
त्यो बुझ्न, हार्वर्ड बुझ्नलाई चाहिँ मेन सुरुमा who is Harvard, actual Harvard चाहिँ बुझ्नुपर्छ।
के हार्वर्ड सार्वर्ड भन्दै आज
ओडिन, नर्स माइथोलोजी अलिकति नलेज हुनुपर्छ त्यसको
हुँ?
के हार्वर्ड कलेज जाने प्लान छ क्या अमेरिका?
बारेमा चाहिँ। सो त्यही हो, धेरै कम्प्लिकेटेड त छैन, तर अलिकति पनि नलेज
होइन, हावर्ड भन्ने ऱ्यापरको नाम कसरी भयो भने सोधेको थियो, अनि कसरी
ए
नभएकोलाई चाहिँ अलिकति कम्प्लिकेटेड लाग्न सक्छ, बट फाइन, म त
म त हार्वर्ड कलेज जाने प्लान रहेछ क्या सोचेको भनेर आएको
सो त्यही हो, मैले कमेन्टहरू पढ्न पाएको छैन, लास्टै गफ हाने
हावर्ड त को जाने हो, कोही झुक्केर जान्छन् कोही कोही।
झुकेर जान्छन् नि।
यार दाइ, म त लास्टै गफ हानिदिन्छु नि,
नेपालीहरू।
होइन, जान्छ नि टन्न यार
थाहा छैन हजुरलाई।
नेपालीहरू पढ्न त आमा त कोही पनि जाने होइन।
मेरो भान्जा गर्छ, मेरो भान्जा गर्छ पढ्नु
अनि हार्वर्ड
हार्वर्डमा कहाँ जान्छन्?
एमबिए
हार्वर्ड कुनै कुनै।
सो त्यही हो, अरू कुरा गरौँ होइन, गीत गीत मात्रै नगाउँ न होइन,
हुँ?
गर्छ कि
कुरा पनि गरौँ न, यस्तै मजा आयो कुरा गरौँ न।
ल त्यो पनि ल्याउँ त, त्यो नि बनाइदिउँ भ्याएको
हार्वर्ड कहाँ त नि हार्वर्ड दाइ?
दाइले गफ हाने भाइले भन्नुभयो यार, टेन्सन लाग्यो मलाई,
पुग्दैन कि।
हार्वर्डमा जान्ने कि मान्छेहरू कोही कोही नेपालबाट धेरै गए।
यस्तो हो, स्कलरसिप आयो भने जाने हो, पैसा त कहाँ तिर्न सक्ने
अँ,
तर रेस्पेक्ट है
यहाँ।
त्यही त हो नि।
अमेरिका गयो भने होइन,
मेरो पनि माया
अँ
अँ।
छ यार दाइ तपाईँलाई, म माया एक्लै तर कहिले
अनि त्यही त नि गण्डकी बोर्डिङबाट स्कलरसिपमा नाम निकालेर गएको हो क्या मेरो भान्जा, ठुलो भान्जा।
त्यो चाहिँ हो, स्कलरसिपमा नाम निकालेर सक गयो भरे चाहिँ पढ्यो।
अँ स्कलरसिपमा एक सुका पैसा तिरेको होइन,
अनि तपाईँको हार्वर्डमा गएर पढ्न ला भने त अनि महिनाको उसै 50-60 लाख आउँछ यार बिल यार।
ट्यालेन्ट भएर
अनि हार्वर्डको नि यसो कामको
स्कलरसिपमा
प्लिज बिचमा त्यो डिस्टर्ब नहुनु हजुरलाई, माइन्ड डाइभर्ट नगरौँ भनेर पनि
ऊ सम्मान नभएर नत्र दुबई कतारमा जति राम्रो काम गर्ने
उम्,
हुनसक्छ।
नेपालीले कहीँ पनि पाउन्न यार, होइन दाइ?
So sorry for that, don't get me wrong.
ल अब सेक्युरिटीको कामलाई हेर्नु नि ल, यो अमेरिकातिर गरौँ न, कति आउँछ स्यालेरी?
भाइ अनि तिम्रो ऱ्यापको जर्नी, यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। यस्तो भएको थियो, म क्लास 9मा पढ्थेँ, 2019 18 त्यस्तै कतिमा हो होइन, होइन नि त्योभन्दा पहिले भयो यार।
खैरहरूले सेक्युरिटी मान्दैन किन मान्छ नेपालमा, के अरे दुबई कतारमा गन्दै गन्दैन भ्याउँछ भयो।
अहिले म फोर्थ इयर पढिरहेको छु भनेपछि त धेरै पहिला हो।
ऊ त पिज्जाको खोल्ने न बनाउनु यार, त्यसलाई सजाउ त्यत्रो पिज्जाको के
अनि त्यो बेला चाहिँ जस मेरो दाइले चाहिँ एउटा ऱ्याप सुनाएको थियो मलाई, ऱ्याप गाई भनेको थियो।
बनाइदिन्छु। सो भाइ चाहिँ बस कि भाइ, तिमी आनन्दले बस न
पहिला
काम
दाइ हुने बेला
के गर्ने अनि
नपाउने बस्ने हो क्या।
ढुक्क भएर बस।
घरि गीत गाउन खोज्ने, घरि ए फुटबल प्लेयर बन्छु भनेर फुटबल ए जर्सी सर्सी किनेको थिएँ, केहीमा पनि ढङ्ग पुगेन।
दाइले यहाँ कस्तो राम्रो पिज्जा
तैँले ल्याउनु त आज मलाई नि यहाँ भ्याएको उताबाट यो पिज्जाको बक्स ल्याउनु न यहाँ।
अनि दाइले चाहिँ ल ऱ्याप गाई भने एउटा ऱ्याप पनि सुनायो, त्यो इङ्ग्लिस ऱ्याप थियो छन चाहिँ।
भाइ।
त्यहाँपछि सुने भनेको चाहिँ मैले
तिमी आउँछ
अरू सबै यहाँ राख्नु न, किन अट्दैन अरू?
त्यो गीत सुनेपछि दाइले ल ऱ्याप गाई भन्यो,
हल्का यता नि लिउँ न दाइ।
टक्क अब यहीँ गर्ने अनि
चारवटा लाइन लेखिदिएर दिएको थियो दाइले,
यता कसरी गर्छ
अँ अझै ल्याउनु उताबाट स्टोरबाट।
तर अर्कैको लाइन रहेछ, मैले पछि थाहा पाएँ।
होइन,
ओ
मैले लेखेको लाइन रहेछ, चारवटा लाइन दिएको थियो, तर अर्कै ऱ्यापरको लाइन रहेछ त्यो लाइन।
म ठिकै भयो।
तर म त मलाई थाहा थिएन, म त त्यही लाइन दाइले लेखेर
किन घरमा?
आज खत्रै फर्ममा छु कि म।
दियो भनेर त्यही कन्टिन्यू गरेँ, गीत लेखेँ, बनाएँ, सबले मन पराए है।
सर्ने यहाँ डेन्जर आज डेन्जर चिज हान्ने होला।
अब त्यो कस्तो भएको थियो होइन, मैले बिर्सिसकेँ
अनि
के को त गयो नि त यार।
लिरिक्स त, तर मन पराएँ। त्यहाँपछि फेरि अरू पनि लेखेँ, सबले उयो बवाल बवाल भन्न लाग्यो।
नन स्टप ढोक्ने
त्यहाँपछि हाम्रो गाउँमा मिलन चोकमा चाहिँ एउटा मायके लाग्यो, मायकेको बेला चाहिँ मेरो साथीहरूले यसले त ऱ्याप गाउँछ यताउति भनेर टेम्प्लेट
को म यहाँ सबभन्दा अल्छी स्टाफै मै होला। सबभन्दा फास्ट को यहाँ?
त्यो दिनमा दाइ हल्का।
पर्दैन बनाउनु, यो त्यो छोडिदियो यार,
अँ दाइ।
राम्रो डेन्जर एकदम फास्ट काम गर्दा दामी ट्याक्कै हाल्नु लाउने यस्तो फास्ट।
पर्दैन, यो अरू कुनै अलिक बवालै भिडियो गरेर गरौँला नि होइन। अनि मायके लागेको थियो त्यो, मतलब पूजा, 8 दिनको थियो कि कति दिनको थियो।
मालिक स्लो कुदाउनु पऱ्यो यार बस।
त्यहाँ चाहिँ अनि राति क्याम्प फायर जस्तो हुन्थ्यो कि, लाइक आगो तापेर बस्ने त्यस्तो टाइपको हुन्थ्यो।
हिजो त मामा भालो फेरि मिना खरारे
अनि मेरो साथीहरूले चाहिँ मलाई मेन अझ मोटिभेट गर्ने चाहिँ अर्को सज्जन हमाल भन्ने दाइ हुनुहुन्छ।
अलिक गोजिलो ल्याएछ भने नि अलिकति है हो भन्ने
त्यो दाइको नाम सज्जन आचार्य नै हो, हमाल पनि हो।
बेगारी भालो।
त्यो दाइले चाहिँ त्यो दिन बेलुकी त्यो क्याम्प फायर गर्ने बेलामा ल तैँले त ऱ्याप गर्छस् रे, ल ब्याटल गर्ने अब भन्ने टाइपको कुरा भयो।
अहिले पुगेन भने बनाउँला, अब यो बनाउनु लागि हो।
होइन दाइ।